दर्शकवृन्द नमस्कार। नेपाली माटो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि हामीले नयाँ जानकारी सहितको भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया समेत दिनुहोला। आउनुहोस् त आजको विषयवस्तु सुरु गरौँ। केही समय पहिला प्राथमिक शेयर आइपिओ जारी गरेको सानीमा लाइफ इन्सुरेन्स कम्पनीको बिहिबारबाट दोस्रो बजारमा कारोबार हुने पक्का पक्की भएको छ। कम्पनीले आज नेप्सेसँग सम्झौता गरेर भोलिबाट कारोबार गर्ने निदो गरेको हो। नेप्से र कम्पनी बीचको सम्झौता अनुसार कम्पनीको 2 करोड कित्ता आइपिओ नेप्सेमा सूचीकृत भएको छ। एसएलआई संकेत मार्फत यो कम्पनीको शेयर बजारमा कारोबार हुनेछ। यो कम्पनीको शेयर सबैको हितग्राही खातामा अर्थात् मेरो शेयरमा यस अगाडि नै आइसकेको छ। अब लगानीकर्ताहरूले भोलिबाट स्पेसल प्री ओपनमा कारोबार भए पश्चात रेगुलर मार्केटमा कारोबार गर्न पाउनेछन्। नेप्सेमा सूचीकृत भएको भोलिपल्ट स्पेसल प्री ओपनिङ मार्फत नेप्सेले दिएको रेन्जमा पहिलो कारोबार हुनु भने जरुरी छ। यो कम्पनीको लागि पहिलो रेन्ज कति प्राप्त गरेको छ त? आउनुहोस् अबको पालोमा सो जानकारी दिन गइरहेका छौँ। नेप्सेले कुनै पनि कम्पनीलाई कारोबार रेन्ज दिनको लागि त्यसको गत वर्षको इन्कम हेर्ने गर्दछ। यसरी समग्र रूपमा हेरेर विश्लेषण गरे पश्चात ओपनिङ रेन्ज तयार गरिन्छ। सानीमा लाइफ इन्सुरेन्सले 103 रुपियाँ 17 पैसाको मिनिमम ओपनिङ रेन्ज पाएको छ भने यसको 3 गुणा 309 रुपियाँ 51 पैसा म्याक्सिममको ओपनिङ रेन्ज पाएको छ। यो रेन्ज बीचमा शेयर खरिद बिक्री भएको खण्डमा सानीमा लाइफ इन्सुरेन्सको शेयर दोस्रो बजारमा प्रवेश गर्नेछ। यो कम्पनीले गत साउन 20 गतेदेखि 24 गतेसम्म 10,100 अङ्कित दरका शेयर आइपिओ सार्वजनिक गरेको थियो।